मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
पर्यटन प्रवर्धन गर्न नेपालले आगामी 2 वर्षका लागि 97 वटा हिमाल चुचुराहरूको आरोहण निशुल्क गर्ने भएको छ। देशका केही दुर्गम क्षेत्रहरूमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यो कदम चालिएको हो। सेप्टेम्बरदेखि हुने शिखर आरोहणको मौसममा विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि अनुमति शुल्क $15,000 पुगेको छ। लगभग एक दशकपछि पहिलो पटक सगरमाथा आरोहणको शुल्क बढाइएको हो। पर्यटन विभागले यो पहल देशको दूरदराजका पर्यटकीय गन्तव्यहरू प्रदर्शन गर्न कोसे ढुङ्गा साबित हुने आशा गरेको छ। पर्वतारोहण नेपालको लागि आम्दानीको प्रमुख स्रोत हो। विश्वका 10 अग्ला चुचुराहरूमा 8वटा नेपालमा अवस्थित छन्। गत वर्ष नेपालले पर्वतारोहण शुल्कबाट झण्डै $60 लाख कमाएको थियो, जसमध्ये 3/4 भन्दा बढी सगरमाथाबाट मात्रै आएको थियो। सीजीटीएनले विश्वका 40 देशका 11,913 जना नेटिजन्समाझ एक जनमत सर्वेक्षण गरिएको छ। उक्त सर्वेक्षणमा प्रमुख विकसित मुलुक र ग्लोबल साउथ देशहरू समावेश छन्। अनलाइन नमुना भण्डारणबाट संकलन गरिएको यस सर्वेक्षणका प्रमुख निष्कर्षहरू निकालेका छन्। विश्वयुद्धमा चीनको ऐतिहासिक योगदान र युद्धपछिको स्थितिको बारेमा नेटिजनले यस्तो धारणा राखेका छन्। जापान बाहेकका 39 देशका नेटिजन्सहरूमध्ये 54.7%ले चीनलाई दोस्रो विश्वयुद्धको प्रमुख पूर्वी युद्धस्थल मानेका छन्। 50.8%ले एसियाली देशहरूको फाँसीवाद विरोधी सङ्घर्षलाई चीनले सकारात्मक समर्थन गरेको ठहर गरेका छन्। 54.1%ले चीनले विश्व फाँसीवाद विरोधी युद्धमा ठूलो योगदान पुर्याएको कुरालाई स्वीकार गरेका छन्। दोस्रो विश्वयुद्धको विजयी परिणाम र युद्धपछिको अन्तर्राष्ट्रिय परिपाटीको मूल्याङ्कनमा सर्वेक्षणमा यस्तो जनमत प्राप्त भएको छ। 62.1% वैश्विक नेटिजन्सहरूले विश्वयुद्धको विजय परिणामलाई कायम राख्नु नै युद्धपछिको अन्तर्राष्ट्रिय परिपाटीको महत्त्वपूर्ण आधार हो भन्ने मानेका छन् भने 67.9% नेटिजन्सहरूले संयुक्त राष्ट्रसङ्घ केन्द्रित रहेको अन्तर्राष्ट्रिय प्रणाली नै युद्धपछिको अन्तर्राष्ट्रिय परिपाटीको मूल आधार हो भन्ने ठहर गरेका छन्। विश्व रोबोट सम्मेलन 2025 यही अगस्त 8 तारिकदेखि 12 तारिकसम्म बेजिङमा आयोजित भयो। सो सम्मेलनको विषय रोबोटको अझ बढी बुद्धिमत्ता बनाउने, रोबोटको शरीरलाई अझ बढी स्मार्ट बनाउने भन्ने थियो। सोही अवधिमा आयोजित विश्व रोबोट प्रदर्शनी मेला र विश्व रोबोट प्रतियोगिता पनि सम्पन्न भएका छन्। सो सम्मेलनमा 200 वटा भन्दा बढीका स्वदेशी तथा विदेशी रोबोट सम्बन्धी कम्पनी र 100 भन्दा बढीमा नयाँ उत्पादनहरू भाग लिएका छन्। तीमध्ये 50 भन्दा बढीका पूर्ण रोबोट बनाउने कम्पनीले सयौं मानव आकारको रोबोटका उत्पादनहरू ल्याएका थिए। अरू साझा प्रकारका मेलाको संख्याप्रति सो सम्मेलनमा भाग लिने उद्योगहरूको संख्या बढ्दै गएको छ। चिनिया अन्तर्राष्ट्रिय सेवा व्यापार मेला विशेष गरी सेवा व्यापार गर्न स्थापित अन्तर्राष्ट्रिय स्तर तथा व्यापार गर्ने चौतारो हो। सन् 2012 देखि सफलताका साथ 11 पटकको आयोजना भइसकेको छ। अगस्त 11 तारिक आयोजित पछिल्लो सेवा व्यापार मेलाको एक महिना बाँकी रहेको समाचार सम्मेलनमा चीनको पेछङ ग्रुपका उपसचिव एवं प्रवक्ता याङ ह्वासनले जानकारी दिनुहुँदै 2025 सेवा व्यापार मेला सेप्टेम्बर 10 देखि 14 सम्म पेइचिङको सौकाङ पार्कमा आयोजित हुने र हालै विभिन्न तयारी काम सुव्यवस्थित रूपमा गरिएको बताउनुभयो। याङको जानकारी अनुसार हालसम्म लगभग 70वटा मुलुक र अन्तर्राष्ट्रिय संगठनले सेवा मेलामा भाग लिनेछन् भने यस पटकको सेवा मेलामा श्रृङ्खलाबद्ध नयाँ सिर्जनालाई सार्वजनिक गरिनेछ। 70 भन्दा बढी व्यवसायले मेलामा 130 भन्दा बढी नयाँ उत्पादन र सिर्जनाको सार्वजनिक गर्दै यी नयाँ उत्पादनले एआई, वित्तीय प्रविधि, चिकित्सा र स्वास्थ्य, हरित काम, कार्बन आदि क्षेत्रमा ढाकेका छन्। चिनिया परराष्ट्र मन्त्रीले लान्छाङ मेकाङ सहयोग सम्बन्धी 10औं विदेश मन्त्री सम्मेलनको अध्यक्षता गर्नुहुने भएको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताका अनुसार चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति राजनीतिक ब्युरोका सदस्य तथा परराष्ट्र मन्त्री वाङ यीले अगस्त 14 देखि 15 सम्म युन्नान प्रान्तीय आननिङमा लान्छाङ मेकोङ सहयोग सम्बन्धी 10औं विदेश मन्त्री सम्मेलनको अध्यक्षता गर्नुहुने भएको हो। सो सम्मेलनका क्रममा चीन, लाओस, म्यानमार र थाइल्याण्डका विदेश मन्त्रीबीच अनौपचारिक भेटवार्ता पनि हुने जनाएको छ।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
विश्व प्राकृतिक सम्पदा 1 चिउचाइकौ। चिउचाइकौ दक्षिण पूर्वी छिङहाई तिब्बत पठारको ग अर ना पहाडको उत्तरी भागमा पर्दछ। यो समुद्री सतहको 2000 मिटरदेखि 3106 मिटरसम्म रहेको छ र यो विश्वको चुन ढुङ्गाको संरचनाका रूपमा रहेको छ। चिउचाइकौ पाई विश्व उपत्यकाको माथिल्लो भागको पाई नदीको शाखा हो। 9वटा तिब्बती गाउँ रहेको कारण नौगाउँ उपत्यका अथवा चिउचाइकौको नाम दिएको हो। कुल क्षेत्रफल 620 वर्ग किलोमिटर रहेको चिउचाइकौको 52% भाग आदिम वनले ओगटेको छ। त्यहाँ विभिन्न दुर्लभ फूल तथा वनस्पति छन्। धेरै जंगली जनावर पनि छन्। उदाहरणका लागि पाण्डा, अनौठो नाक भएको बाँदर, जरायोलाई लिन सकिन्छ। सफा पानी, झरना, रंगीचंगी वन, हिमाल र पहाडले सिँगारिएको सो क्षेत्रमा तिब्बती शैलीका चिउचाइकौका 5वटा मुख्य विशेषता रहेका छन्। यसकारण सो क्षेत्रलाई सपनाको अनौठो जमिन र परिकथा संसार पनि मानिन्छ। चिउचाइकौ नै मुख्यत मिन सान पर्वतमाला मध्य अंग्रेजी अक्षर वाईको रूपमा देखिएको र च उपत्यका, च छावा उपत्यका, सुचङ उपत्यका यी तीन उपत्यका स्थापित भएको हो। त्यसका मुख्य दृश्यावलोकन क्षेत्र सुचङ, रच, चछावा यी तीन उपत्यका रहेका छन् र सुचङ, रच, छाङहाई, हाउचिङ या र आदिम वन यी 5 मुख्य दर्शनीय क्षेत्र रहेका छन्। चिउचाइकौको सुखद जलवायु छ। त्यहाँ हिउँद ऋतुमा चाँडो छैन र ग्रीष्म ऋतुमा गर्मी पनि छैन। चारै ऋतु सुन्दर छ। विश्वमा सबैभन्दा राम्रो पर्यटन वातावरण रहेका दर्शनीय क्षेत्रहरूमध्येको यो एक हो। चिउचाइकौका मौलिक सुन्दर दृश्य मुख्यतया सुचङ मुख्य उपत्यका र चछावा रच यी दुई शाखा उपत्यकामा रहेका छन्। प्राकृतिक दृश्यका मुख्य विशेषता पहाडी ताल र झरना समूह रहेका छन्। त्यसमा ताल, झरना, तालको बगर, खोला प्रवाह, हिमाली शिखर, वन र तिब्बती लोकशैली समावेश छन्। सन् 1992 चिउचाइकौ दृश्य क्षेत्रलाई विश्व प्राकृतिक सम्पदा सूचीमा राखिएको थियो।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।